एकपटक सोच्नुहोस् त, तपाईले आफ्ना छोराछोरीहरूलाई पढ्न किताब कापीको राम्रो जोहो गर्न सक्नु भएन, पढ्ने वातावरण राम्रो मिलाउन सक्नु भएन, पढ्ने राम्रो ठाउँको व्यवस्था मिलाउन सक्नु भएन, पढ्न बसेका आफ्ना छोराछोरीलाई अरू तनाव दिने काम गर्नुभयो, तर परीक्षाको दिन चाहिँ टीका लगाइदिएर उसलाई बेस्ट अफ लक भनेर शुभकामना दिएर फेसबुकमा हालेर तपाईका छोराछोरीको पढाइ राम्रो हुन्छ त? अह, हुँदै हुन्न। हो, ठिक यसरी नै नेताहरूले नेपालको क्रिकेटका लागि आजसम्म खास केही गरेनन्। न खेल्ने राम्रो ठाउँ बनाइदिए, न उनीहरूलाई उचित पारिश्रमिकको व्यवस्था गरिदिए, न उनीहरूलाई कुनै प्रोत्साहन दिए, न क्रिकेट विकासका लागि केही योगदान दिए, न रङ्गशाला बनाइदिए, न भएको खेल मैदानको स्तरोन्नति गरे। गरे त केवल हाम्रा केटाहरूले बडो मेहनतले विश्वकप पुग्दा फेसबुकमा शुभकामना भनेर पोस्ट गरे, संसदमा शुभकामना बोले, अन्तर्वार्तामा साह्रै ठुलो क्रिकेट प्रेमी टोपलिन खोजे, तर तितो यथार्थ चाहिँ के थियो र हो भने हाम्रा नेताहरूले हाम्रो क्रिकेटको विकासका लागि केही गरेनन्। खेल हो, जित हार भइ नै हाल्छ। नेपाल र नेदरल्यान्डको खेलमा पनि जित हार भयो, सो सामान्य पनि हो। तर एक विश्वकपमा लाखौं डलर पारिश्रमिक मात्रै बुझ्ने अन्य देशका खेलाडीहरूसँग खेलेका आफ्ना खेलाडीहरूलाई राज्यले चाहिँ के दियो? नेपालका लागि क्रिकेट खेलेका हाम्रा केटाहरूले क्रिकेट खेलेर के पाए? कपाल फुल्यो, उमेर गयो, तर खेलाडीहरूले पाए चाहिँ के? नेपालमा कतिवटा रङ्गशाला बने, कति ठाउँमा रङ्गशालाका लागि बजेट छुट्याइयो, यो हिसाब गर्ने फुर्सद छ यो सरकारसँग? खेलाडीले देशलाई नाम मात्र होइन महानाम दिएका छन्। विश्वकपको मैदानमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली घन्किँदा कुन नेपालीको छाती गर्वले फुलेन होला? विश्वकपमा नेपालको चन्द्र सूर्य अङ्कित झन्डा फहरिँदा कुन नेपालीले गर्व गरेन होला? रङ्गशाला अमेरिकाको हो कि नेपालकै हो जसरी नेपालीहरू उपस्थित हुँदा अमेरिकी मैदान अगाडि पञ्चेबाजा घन्किँदा को नेपाली मुस्कुराएन होला? हे बुद्धि भ्रष्ट नेता हो, एक पटक खेल समयमा टुँडी खेलमा नेपालको खेल हेर्न पुगेका नेपालीहरूको भिड हेर। यत्तिको भिड जम्मा गर्न तिमीले कति करोड खर्च गर्नुपर्छ, कतिजनालाई मासु भात खुवाउनु पर्छ थाहा छ? अमेरिकामा नेपालको खेल हेर्न पुगेका नेपालीहरूको मुहारलाई हेर। नेपाल विश्वकपमा पुग्दा मात्रै जति नेपाली खुसी भए त्यति खुसी विकासमा दिन सकेको भए को नेपाली परदेश जान्थ्यो र? एकपटक बिग्रिएको खोपडी जचाएरै भए पनि नेताहरूले सोच्ने हो कि खेलाडीहरूले त खेलमा हारे, अर्को पटक जित्लान्, तर नेताहरूले त देशसँग हारेका छन्, नेपाली मनसँग हारेका छन्, जसको हिसाब किताब जनताले गरेको दिन नेताहरू पतन हुनेछन्। त्यसैले अब नेताहरू जाग्नुपर्छ, नेपाली क्रिकेटलाई थप विकास गर्न अघि सर्नुपर्छ। गर्नु नै धेरै पर्दैन नि, तिम्रा कार्यकर्ताले लुटेर खाने कमिसनको आधा मात्रै हाम्रो गौरवशाली क्रिकेट टोलीमा खर्च गर्ने हो भने उनीहरूको मनोबल कहाँ पुग्ला? उनीहरूलाई खेल बाहेक अरू कुराको चिन्ता लिनु नपर्ने भयो भने झन् कति गजबले खेल्छन् होला। र नेपाली क्रिकेट टिमलाई सलाम छ यो अभूतपूर्व देशत्व निर्माण र खेलप्रति सम्मान नेपाली क्रिकेट टोलीलाई, र असीम शुभकामना आगामी खेल म्याचहरूका लागि। घोडा चढ्ने नै लड्ने हो, क्रिकेट खेल्नेले कहिले जित्छ कहिले हार्छ। खेल जिते हामी यसै पनि खुसी, नेपालीले खेल हारे पनि हामी हाम्रा खेलाडीप्रति सधैँ खुसी छौँ। अभाव, दबाव र प्रभावले गिजोलेको खेल राजनीतिमा उठ्न सकेर नेपालीहरूले जसरी खेले त्यो अभूतपूर्व छ, सम्मानजनक छ, प्रेमिल छ, गौरवशाली छ। जय नेपाली क्रिकेट, जय देश, जय नेपाल।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।